जारी भएको 8 वर्ष पुग्न लाग्दा अझै 4 दर्जन कानुन बनाउन बाँकी। बाँकी कानुनहरू प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। भ्रष्टाचारका फाइल टुङ्गोमा नपुर्याई बन्द गर्न लागेको भन्दै सत्तारुढ सांसदकै आपत्ति। वैदेशिक रोजगारीको समस्या समाधानका लागि विशेष आयोग गठन गर्न सांसदहरुको माग। र बैंकिङ कारोबारमा ग्लोबल बैंकले भित्र्यायो नयाँ प्रविधि। अबदेखि मेसिनबाटै सोझै ग्राहकले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले संविधान कार्यान्वयनसँग जोडिएका बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार विधायन व्यवस्थापन समिति अन्तर्गतको गठित उपसमितिले तयार पारेको प्रतिवेदनमाथिको छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उक्त निर्देशन दिनुभएको हो। संविधान जारी भएको 8 वर्ष पुग्न लाग्दा समेत संविधान कार्यान्वयनसँग जोडिएका झण्डै 4 दर्जन कानुनहरू अझै बन्न नसकेको संसदीय अध्ययन प्रतिवेदनले देखाएको छ। उक्त प्रतिवेदनमाथि सोमबार राष्ट्रिय सभामा छलफल भएको थियो। छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले बन्न बाँकी कानुनहरू छिटो पेश गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080मा उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको छ। यस्तै सुशासन कायम गर्न र सङ्घीयताको कार्यान्वयन प्रभावकारी रूपमा कानुन निर्माण गर्नुपर्नेमा जोड दिँदै उहाँले कानुनी रिक्तता पूरा गरी संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने पनि बताउनुभयो।
माननीय सदस्यहरू, सुव्यवस्थित रूपमा राज्य सञ्चालन गरी सुशासन कायम गर्न, संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न, कानुनी रिक्तता पूरा गर्न साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080मा उल्लेखित बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। सरकारले सभाको यस निर्देशनलाई गम्भीरतापूर्वक पालना गर्ने नै छ।
छलफलमा भाग लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतिपय कानुनहरू निर्माणको क्रममा रहेको जानकारी गराउँदै बन्न बाँकी कानुन छिटो कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले उक्त प्रतिवेदनले सरकारलाई संविधान अनुसार कानुन बनाउने क्रममा नयाँ शक्ति प्रदान गरेको पनि बताउनुभयो। यस्तै प्रधानमन्त्री दाहालले सङ्घीय निजामती सेवा विधेयक ल्याउन ढिला भएको स्वीकार गर्दै सम्भवतः भोलि बस्ने मन्त्री परिषदको बैठकमा पेश गर्ने उद्घोष पनि गर्नुभएको छ। उहाँले अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकलाई सरकारले परिमार्जन गरेर अन्तिम रूप दिएको जानकारी गराउनुभयो।
मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदै गर्दा म आफैले हेरेर यो ओरिजिनल विधेयक भन्दा केही फरक ढङ्गले आयो, यसको पुनर्अध्ययन गरेर परिमार्जन गरेर मात्रै लानुपर्छ भनेपछि पनि 2-3 दिन आन्दोलनको रूप देखिएको हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। त्यस्तै सङ्घीय निजामती ऐन यो पहिलाको सदन हुँदैखेरि राज्य व्यवस्था समितिबाट पारित भएर सरकारकोमा पुगेको थियो र सरकारले यसलाई आवश्यक परिमार्जन गरी अगाडि बढाउन ढिला भएको पक्कै पनि हो। अहिले सङ्घीय निजामती ऐन अन्तिम रूप दिइएको छ। सम्भवतः म अहिले फेरि पुरै त भन्न सक्दिनँ, भोलिको मन्त्री परिषदको बैठकबाट त्यसलाई पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने सरकारको तयारी रहेको जानकारी गराउन चाहन्छु।
राष्ट्रिय सभाको आगामी बैठक भदौ 24 गते आइतबार बिहान 11:01 बस्ने गरी स्थगित भएको छ। सरकारले भ्रष्टाचारका फाइल खोलेर टुङ्गोमा नपुर्याई बन्द गर्न लागेको भन्दै सत्तारूढ दलका सांसदले आपत्ति जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारका विषयमा छानबिन गरिरहेको प्रहरी अधिकारीको सरुवा गरेर भ्रष्टाचारका फाइल खोलेर टुङ्गोमा नपुर्याई बन्द गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सुन काण्डमा गठन हुने उच्चस्तरीय आयोगले प्रतिवेदन संसदमै पेश गर्ने व्यवस्था गर्न माग पनि गर्नुभयो। सरकारलाई प्रतिवेदन पेश गर्ने गरी आयोग गठन गरिएमा यसअघिका आयोगकै हालत हुने भएकाले संसदमा पेश गरी छलफल र सार्वजनिक गर्ने व्यवस्था गर्न सांसद केसीले माग गर्नुभएको हो।
यो अनुसन्धानको सिलसिलामा धेरै आयोगहरू गठन भए। आयोगको त चाङै चाङ होला यति होला भनेर यतिवटा भनेर म भन्न सक्दिनँ।
तर ती कुनै आयोग पनि तात्विक परिणतिमा पुग्न नसकेको जुन स्थिति छ, अहिले भर्खरै गठन जो आयोग गठन गर्ने कुरा भएको छ त्यो स्वागतयोग्य छ भने त्यो आयोगले वास्तविक प्रतिवेदन सरकारलाई होइन यो सदनमा पेश गर्ने चाहिँ नि परिस्थितिको निर्माण हुनुपर्छ भन्ने कुराको चाहिँ नि यो उच्चस्तरीय आयोग सुनकाण्डको जुन छ त्यसले चाहिँ नि संसदमा प्रस्तुत गरोस् भन्ने कुरा चाहिँ नि म हार्दिक रूपबाट चाहिँ नि सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस सांसद केसीले साम्प्रदायिक दङ्गा मचाउन खोज्नेका विरुद्ध सरकारको मौनताको कारण बुझ्न नसकिएको उल्लेख गर्नुहुँदै दूरसञ्चारका ग्राहक बढ्ने तर राजस्व घट्ने कारणको खोजी गर्नुपर्नेमा समेत जोड दिनुभयो। नेपाल टेलिकम र एनसेल दुवैको ग्राहक बढ्दा राजस्व भने घटेकाले सरकार र सञ्चार मन्त्रालयले यसको छानबिन गर्नुपर्ने सांसद केसीले माग गर्नुभयो। उहाँले पासाङ लामु राजमार्गको काठमाडौँबाट नुवाकोटको पिपलटार खण्डको बजेट कटौती गरिएको प्रति पनि आपत्ति जनाउनुभयो।
यो मोबाइल टेलिकम अपरेटर नेपालमा खालि दुईटै मात्रै मोबाइल टेलिकम अपरेटर छन्। ती दुईटा टेलिकम अपरेटर कुन कुन भने एउटा एनटिसी, एउटा एनसेल। यो वर्षौनी ग्राहकहरूको सङ्ख्या बढ्दै जानु, भोइस डाटाहरूको प्रयोग पनि बढ्दै जानु, तर हरेक वर्ष चाहिँ नि राष्ट्रिय राजस्वमा आउनुपर्ने रकमहरू घट्दै जानुको वास्तविक रहस्य के हो त्यतातिर सरकार गम्भीर बनोस्। यो हरेक वर्ष जस्तै 2070मा पासाङ लामु राजमार्ग काठमाडौँदेखि पिपलटारसम्मको राजमार्ग चाहिँ नि निर्माण कार्य प्रारम्भ भयो, सम्झौता भयो। त्यो सम्झौता 4चोटि 5चोटिसम्म चाहिँ नि पोस्टपोन हुँदै म्याद थपिँदै गयो, त्यसका बजेटहरू बढ्दै गए, त्यो ठेकदारमाथि कारवाही भएर तिनीहरूलाई ब्ल्याक लिस्टमा राखियो। अहिले सभामुख महोदय, मैले यो सदनमा त्यसै मात्रै भनिरहेको होइन, अहिले सभामुख महोदय त्यो बजेटै काटिएर यहाँबाट रानीपौवासँग चाहिँ बजेट छ, रानीपौवाबाट चाहिँ पिपलटारसम्म बजेटै छैन। यसको सम्बन्धमा मैले प्रधानमन्त्रीजीलाई स्पष्टसँग भनेको छु, जनस्तरबाट या संसदैभित्र पनि यो अन्यायपूर्ण पूर्वाग्रहपूर्ण रूपले जुन चाहिँ त्यो बजेट काटिएको छ त्यतातिर सरकार गम्भीर होस्।
बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेकी सांसद विद्या भट्टराईले दैनिक उपभोग्य सामानको मूल्य वृद्धि हुँदा पनि सरकार मूकदर्शक बनेको, लैङ्गिक हिंसाले आत्महत्याका घटना बढेकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रजनन उमेरमा महिलाको आत्महत्या दर बढेकाले विद्यालय तहको पाठ्यक्रममा मानसिक स्वास्थ्य सम्बन्धी पाठ्यक्रम राख्न र यसलाई प्राथमिकता दिएर काम गर्न उहाँले माग पनि गर्नुभयो।
प्रजनन उमेरमा महिलाको आत्महत्या दर बढेको तथ्याङ्क सार्वजनिक भएको छ। यसलाई ध्यान दिएर सरकारले योजना बनाउनका लागि म अनुरोध गर्न चाहन्छु र म के भन्छु भन्दा आत्महत्या अन्त्य गर्नका लागि सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले विद्यालय स्तरको पाठ्यक्रममा मानसिक स्वास्थ्यलाई समेट्न सरकारलाई निर्देशन दिएको छ। अघिल्लो समितिले दिएको निर्देशनलाई कार्यान्वयन गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी मानसिक स्वास्थ्यमा लगानी वृद्धि गरी राज्य र सरकारको असंवेदनशील गैरजिम्मेवारीपूर्ण व्यवहार अन्त्य गरी स्थानीय तहमा समेत मानसिक स्वास्थ्यमा लगानी वृद्धि गर्नका लागि अनुरोध गर्न चाहन्छु। विद्यालय र स्थानीय तहमा मनोसामाजिक परामर्शदाताको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकमा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले तातोपानी नाकाको लिपिङ बजार स्थित सरकारी कार्यालयको जग्गा निजी रूपमा कब्जा गरिएकाले तत्काल व्यवस्थापन गर्न माग गर्नुभयो। तत्काल यसको व्यवस्थापन नगरिएमा पछि ठूलो समस्या हुने भएकोतर्फ उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। मानसरोवर तीर्थयात्रा गर्ने धार्मिक पर्यटकका लागि तातोपानी नाका अन्य नाकाभन्दा 3 दिन नजिक पर्ने भएकाले पनि सरकारले प्राथमिकता दिनुपर्ने उहाँको भनाइ थियो।
लिपिङमा सबै त्यो सरकारी जग्गा हो, कोही पनि व्यक्तिको जग्गा छैन। भूकम्प पछाडि त्यहाँ भवनहरू सबै भग्नावशेषको रूपमा छ, त्यसलाई हटाउनु पर्ने र त्यो हटाएर त्यहाँ कस्तो प्रकृतिको र कुन मोडेलको बजार र सहरलाई व्यवस्थित गर्ने यो एउटा नेपाल सरकारका लागि चुनौती छ। बेलैमा हामीले यसलाई सोचेर सरकारले योजना बनाएन भने क्रमशः नागरिकहरूले त्यहाँ अस्थायी टहराहरू बनाउँदै जाने र पछि सुविधा सम्पन्न घर बन्ने, त्यस बेलामा सरकार र जनताका बीचमा झडप हुने खतरा उत्तिकै छ। त्यसैले समयमै बेलामै राज्यले एउटा दीर्घकालीन सोच र रणनीतिका साथ लिपिङ क्षेत्रको बजारीकरण र बसोबासको व्यवस्था कसरी मिलाउने ठोस पहलकदमी र योजनाका साथ योजना बनाइएन भने हामी सोही दिन गएको दिन मात्रै 200 जना नेपालीहरू हामी चीनतिर गयौँ र 108 जना चिनिया नागरिकहरू नेपालतिर आउनुभयो। आजै पनि मलाई भन्ने हो भने मलाई समेत अध्यागमनको पास बनाइदिन पर्यो भनेर अनुरोध गर्ने दर्जनौँ नेपाली नागरिकहरू छन्। यसरी हेर्दा चीनको मानसरोवर यसबाट झन्डै 3 दिन छोटो दूरीमा पुग्न सकिन्छ। काठमाडौँलाई बेस मानेर हामीले हेऱ्यौँ भने चीनको मानसरोवरमा पर्यटकीय तीर्थस्थल जो छ त्यसमा जानका लागि 3 दिनको बाटो छोटो पर्छ। त्यो खुल्यो भने एकै दिन हजारौँ नागरिकहरू, खास गरिकन भारतीय पर्यटकहरू र नेपालीहरूको आवतजावत हुँदाखेरि सो क्षेत्रमा चिया खाने, अरू विभिन्न सामग्रीहरू किन्ने बजार अनिवार्य हुन्छ। त्यसैले दीर्घकालीन र रणनीतिक सोचका साथ लिपिङ क्षेत्रको बजारीकरणका लागि हामीले सोच्नुपर्ने हुन्छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले क्रिकेट खेलाडीलाई तलबको व्यवस्था गर्नुपर्ने भन्दै खेल पूर्वाधारको विकासका लागि खेल जगतलाई उपेक्षा गर्न नहुनेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्रीले क्रिकेट खेलाडीलाई दिने भनी घोषणा गरेको रकम अझै नदिएकाले त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5000 हातमा थमाइन्छ, जम्मा 5000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई। ती खेलाडीहरूले एक छाक खाएर त्यो 5000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उधारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौ वर्षौँदेखि त्यो उधारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले वैदेशिक रोजगारीमा जानेले विमानस्थलदेखि नै अपमान भोग्नुपर्ने र फर्कँदा पनि उस्तै हुने गरेकाले सुधार गर्न माग गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग समेत गर्नुभयो।
वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु।
बैठकमा सांसदहरूले धान बाली लगाउने बेलामा वर्षा नभएकाले यस वर्ष 50 अर्बको धान आयात गर्नुपर्ने अवस्था आउन लागेकोतर्फ सरकारको ध्यानाकर्षण पनि गराएका छन् भने भारतले धान र चामल निर्यातमा प्रतिबन्ध लगाएकाले धानको आयात कसरी गर्न सकिन्छ भन्ने चिन्तन गर्न सुझाव पनि दिएका छन्। यस्तै खाना पकाउने ग्यास लगायत पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्नुका साथै प्रधानमन्त्रीको विदेश भ्रमणमा जन्तीको झल्को दिने गरी उच्च अधिकारीको लर्को जानुपर्ने कारण के हो भनी प्रश्न समेत गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोककुमार राईले ख्वप विश्वविद्यालय विधेयक छिट्टै संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा बोल्दै शिक्षा मन्त्री राईले ख्वप विश्वविद्यालय विधेयक 2073 संसद अधिवेशन अन्त्य भएका कारण निष्क्रिय भएपछि त्यसको मस्यौदा तयारीको काम पुनः सुरु गरिएको र प्रक्रिया पूरा भएपछि त्यसलाई छिटै संसदमा पेश गर्ने जानकारी दिनुभयो। बैठकमा सांसद प्रेम सुवालले सो विधेयक कहिले संसदमा पेश हुन्छ भनी मन्त्री राईलाई प्रश्न गर्नुभएको थियो। जवाफमा मन्त्री राईले सो विधेयकको मस्यौदा तयार गर्नका लागि सरकारले कार्यदल नै गठन गरेको र त्यसले आफ्नो काम गरिरहेको जानकारी गराउनुभयो।
ख्वप विश्वविद्यालयको विधेयक 2073 मङ्सिर 26मा व्यवस्थापिका संसद सचिवालयमा पठाइएकोमा उक्त विधेयक संसदमा प्रस्तुत नै नभई अधिवेशन अन्त्य भएको कारणले निष्क्रिय भयो। उक्त विश्वविद्यालयको नयाँ विधेयक तर्जुमाका लागि मन्त्री परिषदबाट पुनः सैद्धान्तिक स्वीकृति प्राप्त गरी मिति 79 कार्तिक 30मा मन्त्रालयले कार्यदल गठन गरी विधेयकको मस्यौदा तयार गरिरहेको र प्रक्रिया पूरा भएपछि सरकारले उक्त विधेयक संसदमा यथाशीघ्र पेश गर्ने बेहोरा अवगत गराउन चाहन्छु।
त्यस अवसरमा मन्त्री राईले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै उच्च शिक्षा समेत लक्षित वर्गका लागि निशुल्क नै रहेको दावी समेत गर्नुभएको थियो। यता प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तमा राजनीतिक भागबण्डा नहुने दावी गर्नुभएको छ। बैठकमा सांसद सुवालले सत्तासीन दलहरू बीचको भागबण्डामा न्यायाधीश नियुक्ति हुने गरेको छ नि भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै त्यसमा दलीय भागबण्डा नहुने बताउनुभयो। उहाँले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दावी समेत गर्नुभयो। सर्वोच्च अदालत आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउन विभिन्न प्रयासहरू गरिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सरकारले त्यसका लागि आवश्यक कानुन र व्यवस्थापकीय प्रबन्ध गरिरहेको पनि जानकारी दिनुभयो।
सम्माननीय सभामुख महोदय, यो न्यायाधीश नियुक्तिका सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ, भागबण्ड हुँदैन। सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा नेपालका सबै अदालत र न्यायाधिकरणहरूमा जम्मा 1,66,000 मुद्दा बाँकी रहेका छन्। साथै उच्च अदालतमा 26,000 मुद्दा तथा जिल्ला अदालतमा 1,07,000 मुद्दा बाँकी रहेका छन्। त्यसैगरी सर्वोच्च अदालतमा 30,000 मुद्दा विचाराधीन रहेका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा 6 वर्षसम्म समेत फैसला नभएको भन्ने प्रश्नको सम्बन्धमा नेपालको संविधान र प्रचलित कानुन बमोजिम स्वतन्त्र र सक्षम न्यायपालिकामा सुनवाईको क्रममा रहेको मुद्दा प्रचलित कानुन बमोजिम नै फर्स्युट हुनुपर्नेमा कुनै दुविधा छैन। माननीय सदस्यले उठान गर्नुभएको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको भनी सर्वोच्च अदालतबाट जानकारी प्राप्त भएको छ। जहाँसम्म मुद्दा फर्स्युट हुन लामो समय लाग्ने गरेको विषय छ, सो सम्बन्धमा छिटो छरितो रूपमा न्याय निरूपण गर्नका लागि सर्वोच्च अदालत आफैले विभिन्न प्रयासहरू गरिरहेको छ भने आवश्यक कानुनी तथा व्यवस्थापकीय प्रबन्ध मार्फत न्याय सम्पादनलाई छिटो छरितो बनाउनका लागि नेपाल सरकार समेत क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
यस्तै मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजतन्त्रकालीन पर्यटन ऐनले वर्तमान पर्यटन क्षेत्रको नेतृत्व गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै मन्त्री किराँतीले उहाँले वर्तमान पर्यटन ऐन 2035 सालको भएको भन्दै उक्त ऐनलाई वर्तमान आवश्यकता अनुसार संशोधन गर्न सरकार लागेको बताउनुभयो। उहाँले सरकारले पर्यटन ऐनलाई समय सापेक्ष बनाउने गरी काम गरिरहेको बताउनुभयो। मन्त्री किराँतीले पर्वतारोहणको क्षेत्रको विकासका लागि 8000 मिटर उचाइबाट प्याराग्लाइडिङ गर्न सकिने सहितको पर्यटन नियमावली व्यवस्था राखेर पर्वतारोहण सम्बन्धी नियमावली संशोधन गर्न लागेको पनि जानकारी गराउनुभयो। उहाँले पर्यटन नियमावली संशोधन गरेर ग्लाइडरका लागि सहज बनाउने बताउनुभयो। उहाँले पर्वतारोहण नियमावली संशोधन गर्दा 8000 मिटर माथिको उचाइबाट प्याराग्लाइडिङ गर्दा सगरमाथाको महत्त्व घट्ने विषयमा पनि सचेत रहेको बताउनुभयो। उहाँले नेपालमा संस्कृतिको ऐन नभएकाले सरकारले राष्ट्रिय संस्कृति नीति निर्माण गर्न 11 सदस्यीय समिति आज नै गठन गर्न लागेको जानकारी पनि गराउनुभयो।
अहिले हामीले नियमावलीमा गरेको छौँ कि अब सगरमाथाको 8000 मिटर माथिबाट चाहिँ प्याराग्लाइडिङ गर्न पाउने, तर डबल दस्तुर तिरेर। आखिर हामीलाई चाहिएको त डलर हो। डबल दस्तुर तिर्न चाहने मान्छेले 8000 मिटर माथिबाट चाहिँ प्याराग्लाइडिङ गर्न पाउने, पिकमा चाहिँ नलाने। त्यसमा अब लाँदा त्यसको महत्त्व घट्छ कि भन्ने एउटा तर्क भयो। अर्को चाहिँ माथिबाट प्याराग्लाइडिङ गराउँदा चाइनातिर हावाले उडाएर मान्छे लगिदियो भने बोर्डर नै क्रस हुने हुन्छ भनेर त्यो संवेदनशीलतालाई पनि ख्याल गरेर हामीले नियमावली चाहिँ हामीले लाँदैछौँ अगाडि। यस्तो भनौँ पुरानो कानुनहरूले अहिलेको पर्यटनको नेतृत्व गर्न सकिराखेको छैन। अब संस्कृतिको त ऐन नै छैन र संस्कृतिको नीति पहिला निर्माण गर्नुको, राष्ट्रिय संस्कृति नीति निर्माण गर्नुको निम्ति हामीले 10-11 सदस्य एउटा समिति आज नै गठन गर्दैछौँ। संयोग पनि त्यस्तै भयो। यो देशको पुरानो संस्कृतिविदहरू विभिन्न क्षेत्रमा योगदान गरेको व्यक्तित्वहरूको 3 महिना अर्थात् 45 दिनै कति हामीले राखेर हामी त्यो निर्णय पनि आज गर्दैछौँ।
यस्तै पर्यटन मन्त्री किराँतीले पर्यटन क्षेत्रको विकासका लागि संरचनाहरू बनाउने तर जहाजहरू नउडाउने काम भइरहेको गुनासो पनि गर्नुभयो। उहाँले 22वटा विमानस्थलहरू खाली रहेको भन्दै उक्त विमानस्थलमा राज्यको खर्बौं बजेट खर्च भएको बताउनुभयो। मन्त्री किराँतीले आफू मन्त्री भएर आएपछि एनसी धामिजा लाउन्डा र कोभिड महामारी छलेर आएको नेपाल एयरलाइन्स नाफामा रहेको दावी गर्नुभयो। उहाँले वायु सेवा निगमले पाउने 4 अर्ब ऋण तिरेको भन्दै 3वटा जहाज किन्न अन्तिम तयारीमा रहेको पनि बताउनुभयो। बैठकमा सांसदहरूले पर्यटन मन्त्री किराँतीमा केही काम गरौँ भन्ने जोस जाँगर देखिएको भन्दै देश र जनताको लागि केही गर्छु भन्ने प्रयास मन्त्रीले गर्न खोज्दा समिति नीतिगत सुधार गर्न तयार रहेको स्पष्ट पारेका थिए। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले मन्त्री भएको 100 दिनमा 23वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन पास गरेको जानकारी गराउनु भएको छ। सोमबार मन्त्रालयमा वन मन्त्रालयको कार्यभार सम्हालेको 100 दिनको कार्य प्रगति विवरण सार्वजनिक गर्दै यस्तो जानकारी गराउनु भएको हो। उहाँले गत आर्थिक वर्षभरिमा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन 37वटा स्वीकृत गरेकोमा पछिल्लो 100 दिनमा 23वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेको दावी गर्नुभयो। उहाँले वन मन्त्रालयमा 100 दिनमा वन क्षेत्रका धेरै समस्याहरू सहजीकरण गर्न सफल भएको भन्दै विभिन्न मन्त्रालयहरूबाट प्रस्ताव भए बमोजिम 5 हाइड्रो पावर र 5 अन्य आयोजनाहरू गरी कुल 10वटा विकास आयोजनाहरूलाई राष्ट्रिय वनको 1,43,908 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिएको बताउनुभयो। उहाँले प्रयोग गर्न दिएको जग्गामा रहेका विभिन्न प्रजातिका 1630 गोटा रुख हटाउने सम्बन्धमा नेपाल सरकारबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरिएको बताउनुभयो।
हामीले 5वटा हाइड्रो पावर र 5 अन्य योजनाहरू गरी कुल जम्मा 10वटा विकास योजनाहरूलाई राष्ट्रिय वनको जग्गा प्रयोग गर्न नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरेका छौँ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रतिवेदनमा हामीले गत आर्थिक वर्षभरिमा जम्मा 37वटा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA स्वीकृत भएकोमा यो 100 दिनभित्र हामीले 23वटा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन EIA स्वीकृत गरेका छौँ।
मन्त्री महतोले पछिल्लो 100 दिनमा उत्साहजनक रूपमा काठदाउरा उत्पादन भएको भन्दै काठदाउरा जडीबुटी बिक्री तथा पर्यटनको क्षेत्रबाट 2 अर्ब 79 करोड 71 हजार रुपैयाँ सरकारलाई राजस्व सङ्कलन भएको पनि बताउनुभयो। वनस्पति संरक्षण, सम्वर्धन र उपयोगका कार्यहरू थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न अत्याधुनिक हर्बेरियम भवन निर्माण थालनी भएको उहाँको भनाइ छ। ग्लोबल आइएमई बैंकले मेसिनबाट सोझै ग्राहकले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने सेवाको शुभारम्भ गरेको छ। सोमबार एक कार्यक्रमका बीच काठमाडौँको कमलादीमा बैंकका अध्यक्ष चन्द्र प्रसाद ढकालले उक्त सेवाको शुभारम्भ गर्नुभएको हो। बैंकले आफ्ना ग्राहकहरूलाई नवीनतम सेवा सुविधा दिने उद्देश्यका साथ बैंकमा रहेको आफ्नो वा अन्य ग्राहकको खातामा नगद रकम जम्मा गर्न रकम तथा चेक र डेपोजिट मेसिन सञ्चालनमा ल्याएको हो। अब बैंकका ग्राहकहरूले बैंक कर्मचारीको सहयोग बिनै कुनै भौतिक फारम नभरी केवल खाता नम्बरको आधारमा मेसिनबाट सोझै नगद र चेक जम्मा गरी ग्राहकको खातामा तुरुन्तै रकम जम्मा गर्न सक्नेछन्। सेवाको उद्घाटन गर्दै बैंकका अध्यक्ष ढकालले ग्लोबल बैंकले आफ्ना ग्राहकहरूलाई छिटो सेवा दिने उद्देश्यले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने मेसिन जडान गरेको बताउनुभयो। उहाँले मेसिन जडानसँगै ग्लोबल आइएमई बैंकका ग्राहकलाई तत्काल सेवा दिने र बैंकमा हुने लाइन कम गर्न सहयोग पुग्ने बताउनुभयो। अध्यक्ष ढकालले पुँजी सेवा, टेक्नोलोजी, नेटवर्क र पहुँच लगायत हरेक हिसाबले नम्बर 1 बैंक भन्ने उद्देश्यका साथ गरिरहेको काम मध्ये नगद तथा चेक जम्मा गर्ने मेसिन जडान भएको पनि स्पष्ट पार्नुभयो।
हामीहरूले यो खास गरेर अहिले डिजिटलाइज चाहिँ गर्ने चाहिँ हिसाबमा जुन एउटा चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ छिटोभन्दा छिटो र सेक्योर सर्भिस चाहिँ दिने हिसाबले एउटा जुन ग्लोबल आइएमई ब्याङ्कले चाहिँ जुन एउटा चाहिँ कामहरू सुरु चाहिँ गरेको चाहिँ छ, त्यो मध्ये चाहिँ जुन यो आज चाहिँ खास गरेर क्यास डिपोजिट र चेक डिपोजिट चाहिँ गर्ने यो कार्यको चाहिँ शुभारम्भ चाहिँ भएको छ। मलाई लाग्छ ग्लोबल आइएमई ब्याङ्क हरेक हिसाबले हामी क्यापिटलको हिसाबले, साइजको हिसाबले, सर्भिसको हिसाबले, टेक्नोलोजीको हिसाबले, नेटवर्कको हिसाबले, हाम्रो चाहिँ पहुँचको हिसाबले, हरेक हिसाबले हामी नम्बर 1 ब्याङ्कको रूपमा चाहिँ हामी अघि बढ्ने चाहिँ उद्देश्यका साथ चाहिँ जुन एउटा काम गरिराखेको छौँ।
त्यही मध्येको चाहिँ एउटा काम चाहिँ वास्तवमा यो आज चाहिँ मैले चाहिँ सुरु गरेको।
त्यस्तै ग्लोबल बैंकका ट्रान्ज्याक्सन बैंकिङ प्रमुख प्रकाश पौडेलले विश्वको डिजिटल प्रविधि हेरेर नेपालमा पनि बैंकको सेवा बैंकभन्दा बाहिरबाट दिने उद्देश्यले नगद र चेक जम्मा गर्ने मेसिनको सुरुवात गरिएको बताउनुभयो। उहाँले बैंकमा हुने चेकको कारोबारलाई ग्राहक मैत्री बनाउने हिसाबले बैंकमा उपस्थित नभई मेसिनबाट चेक जम्मा गर्ने प्रविधि ल्याएको बताउनुभयो। उहाँले मेसिन सुरक्षाको हिसाबले मजबुत रहेको पनि बताउनुभयो। उहाँले ग्राहकहरूले मेसिनको माध्यमबाट 95,000सम्म नगद जम्मा गर्न सक्ने बताउनुभयो। मेसिनबाट 500 र 1000 रुपैयाँका नोट मात्रै नगद जम्मा गर्न सकिनेछ।
यो प्रविधि चेक डिपोजिटको लागि मात्र सुरक्षाको हिसाबले, सेफ्टीको हिसाबले अत्यन्तै सुरक्षित छ। एकचोटिमा हाम्रो 95,000सम्म गर्न सक्छौँ। किन राष्ट्र ब्याङ्कको प्रावधान पनि छ, 1 लाखभन्दा बढी हुनु पऱ्यो भने कस्टमरको आइडी कार्ड भेरिफिकेसन जरुरी भएको हुनाले सानो अमाउन्ट ट्रान्जेक्सन्सहरू गरेका छौँ र आजको दिनमा हामीले 1000 र 500लाई मात्र गरेका छौँ भने अब क्रमागत रूपमा 100, 50, 10, 20, 5 लाख पनि क्रमागत रूपमा आवश्यकताका अनुसार एटिएममा थप्दै जाने पनि गर्ने गरेका छौँ।
ग्राहकहरूले खाता मौजात, खाताको जानकारी, मिनी स्टेटमेन्ट र स्टेटमेन्ट प्रिन्ट पनि मेसिनबाट प्राप्त गर्न सक्ने बैंकले जनाएको छ। बैंकले नगद र चेक डिपोजिट मेसिन CDM सेवा हालका लागि काठमाडौँमा 5 ठाउँमा गरेको छ। नगद जम्मा गर्ने मेसिन काठमाडौँको कमलादी र न्यू रोडमा छ भने काठमाडौँभन्दा बाहिर इटहरी, नारायणघाट र बुटवलमा रहेको छ। Cheque deposit Kamaladi, New Road, Kuleshwar तथा उपत्यका बाहिर विराटनगर र पोखरामा रहेको बैंकले जनाएको छ। साताको दोस्रो दिन शेयर बजारमा हरियाली छाएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 7.04 अङ्कले हरियाली छाएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.35% बढेर 1967.83 अङ्कमा उक्लिएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 29.81 अङ्कले घटेको थियो। आज वित्त बाहेकका समूहको समग्र परिसूचक बढेको हो। वित्त समूहको परिसूचक 0.02% घटेको छ। व्यापार समूहको परिसूचक भने सबैभन्दा धेरै 1.06% बढेको छ। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। आज नेप्से परिसूचकमा वृद्धि आउँदा कारोबार रकम भने घटेको छ। दिनभर कुल 270 कम्पनीको 34,32,000 किता सेयर 1 अर्ब 9 करोड 91 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 8 करोड 75 लाख रुपैयाँले बढी हो। आइतबार 40,53,000 किता सेयर 1 अर्ब 18 करोड 66 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज आइएमई लाइफ इन्सुरेन्स कम्पनीको अग्रस्थानमा रहेको छ। कम्पनीको 5 करोड 28 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै दोस्रोमा शिवम सिमेन्टको 4 करोड 19 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन थ्री स्टार हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लाग्दा Doti power company limited, green venture, Ruru जलविद्युत परियोजना, आशा लघुवित्त वित्तीय संस्था र माथिल्लो स्याङ हाइड्रो पावरको सेयर मूल्य पनि करिब 10% बढेको छ। यता लिबर्टी एनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 9.98% घटेको छ। पानी मुनिको गहिराईमा पुगेर खोज तथा उद्धारमा खटिने जनशक्ति बढाउन सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयले गोताखोर तालिम सञ्चालनमा ल्याएको छ। सीमित जनशक्तिले प्रदेशभरको माग धान्न नसकेको यथार्थलाई मध्यनजर गर्दै बराह बाहिनी पकलीले 20 जनालाई समावेश गरी गोताखोर तालिम सञ्चालनमा ल्याएको हो। बराह बाहिनीले प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र सहकार्यमा गोताखोर तालिम सञ्चालनमा ल्याइएको जनाएको छ। बाहिनीले कोशी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर दीपक काफ्लेको उपस्थितिमा तालिम सुरुवात तथा पहिलो सत्र प्रथम प्रवचन कार्यक्रमको आयोजना गरेको छ। कोशी प्रदेशमा विभिन्न नदी तथा खोलामा डुबेका तथा बेपत्ता भएकाहरूको खोजीमा परिचालित हुने गोताखोरको संख्या 6 जना मात्रै छ। सोही संख्यालाई बढाउन तालिमको आयोजना गरिएको बराह बाहिनी पकलीले जनाएको छ। तालिम पश्चात तयार हुने दक्ष जनशक्ति आवश्यकताका आधारमा विभिन्न स्थानमा खटिने भएकाले प्रदेशमा खोज तथा उद्धारको कार्य छिटो र छरितो तवरले सम्पादन हुने बराह बाहिनीको विश्वास छ।
सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन दक्ष, साहसिक, समर्पित तथा व्यावसायिक जनशक्ति उत्पादन गर्दै आइरहेको छ। नेपालमा घट्ने विभिन्न जटिल घटनाहरूमा खोज तथा उद्धार गर्नुपर्ने आवश्यकतालाई पुरा गर्नको लागि विपद प्रतिकारी क्षमता अभिवृद्धि गर्ने योजना हुन्। प्रत्येक प्रदेशमा चाहिँ एउटा गोताखोरको टिम उत्पादन होस् ताकि ती टिमहरू तालिम समापन पश्चात त्यही प्रदेश र क्षेत्रमा चाहिँ क्रियाशील रहनेछन्, त्यही परिचालन गर्ने सङ्गठनको नीति छ र यो अनुसार हामी काम गरिरहेका छौँ। प्रहरी बलले तुरुन्तै लगभग एक वर्षको समयमा 150 जना गोताखोरहरू सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ र यसै अनुरूप यो आजको हामीले गोताखोर तालिम सुरुवात गर्दैछौँ र आगामी 3 वर्षमा 300 जना गोताखोर तयार गर्ने सङ्गठनको योजना अनुरूप अन्य प्रदेश सरकारहरूसँगको सहकार्यमा थप गोताखोर तालिम सञ्चालनको लागि प्रयास भइरहेको छ।
नेपालमा घट्ने विभिन्न जटिल घटनाहरूमा खोज तथा उद्धार गर्नुपर्ने आवश्यकतालाई पूरा गर्नका लागि विपद प्रतिकार्य योजना अभिवृद्धि गर्ने कार्य अनुरूप प्रत्येक प्रदेशमा एक गोताखोर टिम उत्पादन गर्ने सङ्गठनको नीति पनि रहेको जनाइएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संविधान जारी भएको 8 वर्ष पुग्न लाग्दा अझै 4 दर्जन कानुन बनाउन बाँकी। बाँकी कानुनहरू प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। भ्रष्टाचारका फाइल टुङ्गोमा नपुर्याई बन्द गर्न लागेको भन्दै सत्तारुढ सांसदकै आपत्ति। वैदेशिक रोजगारीको समस्या समाधानका लागि विशेष आयोग गठन गर्न सांसदहरुको माग। र बैंकिङ कारोबारमा ग्लोबल बैंकले भित्र्यायो नयाँ प्रविधि। अबदेखि मेसिनबाटै सोझै ग्राहकले नगद तथा चेक आफ्नो खातामा जम्मा गर्न सक्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।